आज जेठको 14 गतेदेखि नयाँ कम्पनीको आइपिओमा चाहिँ लगानी गर्ने अवसर प्राप्त भएको छ साथीहरू। ओदर सेक्टरको ट्रेड टावर कम्पनी लिमिटेडले चाहिँ आम सर्वसाधारणका लागि दोस्रो चरणमा जेठको 14 गतेदेखि जेठको 19 गतेसम्म भर्न मिल्ने गरी आइपिओ बिक्री खुल्ला गर्न लागिरहेको छ। यस कम्पनीको आइपिओमा हामीले कति कित्तादेखि कति कित्तासम्मका लागि आवेदन दिने, कम्पनीको आइपिओ चाहिँ कतिजनाले हात पार्नुहुनेछ, यसैगरी कम्पनीले कति कित्ता बराबरको आइपिओ बिक्री खुल्ला गर्दैछ, कम्पनीको EPS, book value, net worth के कस्तो रहेको छ र यस कम्पनीको आइपिओ हात पार्नेले चाहिँ नेप्सेमा पहिलो कारोबार गर्नका लागि कतिको ओपनिङ मूल्य प्राप्त गर्नेछन् अर्थात् पहिल्यै कारोबारबाट कति नाफा हुन जानेछ जस्ता विषयवस्तुमा यस भिडियोमा चर्चा गर्न गइरहेको छु। आइपिओ सम्बन्धी कुनै पनि अपडेट नछुटोस् भन्ने चाहनुहुन्छ भने यस युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिन नबिर्सनु होला। भिडियोलाई एक लाइक गरिदिनु होला साथीहरू र भिडियो धेरै साथीहरूमा सेयर गरेर पुर्याइदिनु होला। सेयर मार्केट सम्बन्धी सम्पूर्ण समस्याको हल चाहिँ तपाईले यस युट्युब च्यानलमा प्राप्त गर्न सक्नुहुनेछ। सेकेन्डरी मार्केटबाट सेयर कसरी खरिद बिक्री गर्ने, यसैगरी हामीले हाम्रो ब्रोकर एकाउन्ट, टिएमएस एकाउन्ट कसरी बनाउने, डिमेट कन्फर्मेसन लेटर भनेको के हो र हामीले चाहिँ सेकेन्डरी मार्केटबाट सेयर कसरी किनबेच गर्ने जस्ता अपडेटहरू चाहिँ तपाईले सम्पूर्ण जानकारी यस युट्युब च्यानलमा प्राप्त गर्न सक्नुहुनेछ। र माथि आई बटनमा तपाईले क्लिक गरेर आफ्नो टिएमएस एकाउन्ट बनाउन सक्नुहुनेछ। यदि तपाईसँग अझै ब्रोकर एकाउन्ट छैन भने चाहिँ र कसरी बनाउने भनेर जान्नु भएको छैन भने मलाई इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुनेछ। म तपाईलाई हेल्प गरेर टिएमएस एकाउन्ट बनाउन चाहिँ सहयोग गर्नेछु है त। आजको भिडियो सुरु गरौँ। ओदर सेक्टरको ट्रेड टावर कम्पनी लिमिटेडले धितोपत्र बोर्डबाट चाहिँ कुल चुक्ता पुँजीको 48.696 प्रतिशतले हुन आउने 39,71,693 कित्ता बराबरको आइपिओ आम सर्वसाधारणका लागि बिक्री गर्ने अनुमति प्राप्त गरेको। यो सँगै यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ बिक्री गरिसकेको छ। यस कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि 3,97,169.30 कित्ता बराबरको आइपिओ बिक्री गरिसकेको छ र दोस्रो चरणमा यस कम्पनीले कम्पनीमा कार्यरत कर्मचारीहरूका लागि 2% हुन आउने सेयर छुट्याएर अन्य 5% हुन आउने सेयर चाहिँ म्युचुअल फन्ड्स अर्थात् सामूहिक लगानी कोषलाई छुट्याएर आम सर्वसाधारणका लागि जेठको 14 गतेदेखि जेठको 19 गतेसम्म भर्न मिल्ने गरी चाहिँ आइपिओ बिक्री खुल्ला गरेको छ। यस कम्पनीले सर्वसाधारणका लागि निष्कासन तथा बिक्री खुल्ला गरेको आइपिओ भने 32,96,505 किता रहेको छ र यो कम्पनीको आइपिओ हात पार्न जतिसुकै जनाले आवेदन दिए पनि कम्पनीले निष्कासन गरेको 32,96,505 किता बराबरको आइपिओ चाहिँ आम सर्वसाधारणलाई 10-10 किताका दरले बाँडफाँड गर्ने भने जम्मा 3,29,650 जनाले 10-10 किताका दरले यस कम्पनीको आइपिओ हात पार्नुहुनेछ र यो कम्पनीको आइपिओमा आवेदन दिने थप 5 जनाहरूले चाहिँ थप एक एक किता गरेर 11-11 किताका दरले चाहिँ आइपिओ हात पार्नुहुनेछ। र कम्पनीको आइपिओमा चाहिँ हामीले 10 किताको साटो 20 किताका लागि आवेदन दियौं भने चाहिँ हामीले अधिकतम अर्थात् 11-11 किताका दरले यो कम्पनीको आइपिओ हात पार्न सकिनेछ। यदि तपाईले 20 किता एप्लाई गर्नुभयो भने चाहिँ थप एक किता बोनसको रूपमा चाहिँ पर्न सक्ने सम्भावना रहन्छ साथीहरू। र यो कम्पनीको आइपिओ तपाई भर्न चाहनुहुन्छ भने चाहिँ तपाईले न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्मका लागि आवेदन दिन सक्नुहुनेछ। ओदर सेक्टरको यस कम्पनीको आइपिओको बिक्री प्रबन्धकका रूपमा चाहिँ लक्ष्मी सनराइज ब्याङ्क लिमिटेड रहेको छ र यो कम्पनीले आइपिओ निष्कासनका लागि प्राप्त गरेको इक्रा रेटिङ भने चाहिँ इक्रा IRB- रहेको छ र यस कम्पनीको आइपिओ निष्कासनका लागि प्राप्त गरेको नेटवर्थ चाहिँ 123 रुपियाँ 09 पैसा रहेको छ र यसैगरी यस कम्पनीले प्राप्त गरेको EPS ratio भने चाहिँ 5.65 रहेको छ है त। यो कम्पनीको आइपिओ तपाईले चाहिँ जेठको 14 गतेदेखि जेठको 19 गतेसम्म आवेदन दिन सक्नुहुनेछ। अब यस कम्पनीको आइपिओ बाँडफाँड पश्चात चाहिँ नेप्सेमा पहिलो कारोबार गर्नका लागि कति जतिको ओपनिङ मूल्य प्राप्त गर्नेछ भनेर जानकारी दिनेछ। नेप्सेमा पहिलो कारोबार गर्नका लागि यस कम्पनीले 123 रुपियाँ 09 पैसाको न्यूनतम मूल्यदेखि 369 रुपियाँ 27 पैसासम्मको अधिकतम मूल्य प्राप्त गर्नेछ। योभन्दा अगाडि आइपिओ बिक्री खुल्ला गरेका धेरै कम्पनीहरूको आइपिओ नेप्सेमा लिस्टिङ्स भएर पहिलो कारोबार गर्नका लागि चाहिँ अधिकतम मूल्य नै ओपनिङ मूल्यका रूपमा प्राप्त गरेको हुँदा यस कम्पनीले पनि 369 रुपियाँ 27 पैसासम्मको अधिकतम मूल्यमै पहिलो कारोबार गर्ने देखिन्छ। अर्थात् तपाईले 1000 रुपियाँ लगानी गरेर पहिल्यै कारोबारमा चाहिँ करिब 3600 सम्मको मुनाफा हासिल गर्न सक्नुहुनेछ।
यस कम्पनीको आइपिओ पश्चात अन्य कुन कुन कम्पनीहरूको आइपिओ चाहिँ आउनेछ र आम सर्वसाधारणले कुन कुन कम्पनीहरूको भर्न मिल्नेछ जस्ता अपडेटहरू तपाईले यस युट्युब च्यानलमा निरन्तर प्राप्त गर्न सक्नुहुनेछ। जेठको 14 गतेदेखि जेठको 19 गतेसम्म ट्रेड टावर कम्पनी लिमिटेडको आइपिओमा आवेदन दिन सकिनेछ। त्यस पछाडि विकास हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओमा आवेदन दिन सकिनेछ। हिम ऊर्जा कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। कुन कुन कम्पनीको आइपिओ आउँदैछ जस्ता जानकारीहरू निरन्तर तपाईले यस युट्युब च्यानलमा प्राप्त गर्नको लागि मलाई सब्स्क्राइब गरेर जोडिन नबिर्सनुहोला साथीहरू। 32,96,505 किता बराबरको आइपिओ बिक्री खुल्ला गर्दै गरेको ट्रेड टावर कम्पनी लिमिटेडको आइपिओ चाहिँ जम्मा 3,29,650 जनाले मात्र हात पार्न सक्नुहुनेछ भने अन्य आवेदकहरूको भने यस कम्पनीको आइपिओबाट हात खाली नै जाने देखिन्छ। आगामी दिनहरूमा पनि निरन्तर आइपिओ आइरहन्छ, भर्दै जानुहोला। तपाईलाई ट्रेड टावर कम्पनी लिमिटेडको आइपिओ परेन भने विकास हाइड्रो पावरको पर्ने चान्स हुन्छ, त्यसैगरी हिमस्टारको आइपिओ पर्ने चान्स हुन्छ। निरन्तर तपाईले भरिरहनु भने कुनै न कुनै आइपिओ अवश्य पनि पर्छ। यति बेला चाहिँ धेरैजना आवेदक हुनुहुन्छ र कम्पनीहरूले चाहिँ एकदमै कम मात्रामा सेयर खुलाउने भएको कारणले गर्दाखेरि नै आइपिओ एकदमै कम मान्छेहरूलाई पर्ने सम्भावना रहन्छ साथीहरू। र थप 5 जनाले चाहिँ एक एक किताका दरले ट्रेड टावर कम्पनी लिमिटेडको आइपिओ हात पार्नुहुनेछ र यो एक किता थप आइपिओ हात पार्न चाहनुहुन्छ भने तपाईले न्यूनतम 20 कितादेखि एप्लाई गर्नुपर्ने हुन्छ र अधिकतम तपाईले जतिसुकै अर्थात् 1 लाखसम्म चाहिँ एप्लाई गर्नलाई सक्नुहुनेछ। र अदर सेक्टरको यस कम्पनीको ओपनिङ मूल्यको बारेमा पनि मैले तपाईहरुलाई जानकारी दिइसकेको छु। सेयर कसरी किन्ने, सेकेन्डरी बजारबाट आइपिओ कसरी बेच्ने र ब्रोकर एकाउन्ट कसरी बनाउने भनेर जान्न चाहनुहुन्छ भने माथि आई बटनमा मैले ती सम्पूर्ण इन्फर्मेसन्स रिलेटेड भिडियोहरू राखिदिएको छु, त्यहाँ हेरेर तपाईले सजिलैसँग एप्लाई गर्न सक्नुहुनेछ। तर